सिद्धार्थ गौतमले जब बुद्धत्व प्राप्त गर्नुभयो, उहाँ बुद्ध बन्नुभयो। हामी सबैलाई थाहा छ, उहाँलाई हामी भगवान् गौतम बुद्धका नामले चिन्छौँ। जब सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नुभयो, त्यो इन्लाइटन ज्ञान जुन प्रश्नको खोजीमा हुनुहुन्थ्यो कि मान्छे किन रोगी हुन्छन्, मान्छे किन मर्छन्, यी शाश्वत सत्यहरूको बारेमा उहाँको मनमा प्रश्न थियो। जब यो ज्ञान प्राप्त गर्नुभयो, इन्लाइटन हुनुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, तब यो ज्ञान उहाँले प्रचार गर्न थाल्नुभयो। त्यो प्रचार गर्ने क्रममा केही यस्ता अलिकति चलाक, अलिकति बुद्धिमत्तापूर्ण शिष्यहरू उहाँका भए, जसको मार्फतबाट बुद्धले सोच्नुभयो कि यो ज्ञानलाई अब जगतमा फैल्याउनुपर्छ, विश्वमा फैल्याउनुपर्छ। प्रचारक त भए, प्रचारकहरूको कस्तो छ उनीहरूको हिम्मत, उनीहरू कस्तो कस्तो समस्यासँग जुझ्न तयार छन्, त्यो जान्ने कोसिसमा हुनुहुन्छ। एक दिन भगवान् बुद्धले एकजना शिष्यलाई बोलाएर भन्नुभयो, के तिमी यो ज्ञानलाई प्रचार गर्नका लागि तयार छौ? प्रचारक भन्छन्, हे प्रभु, म यो ज्ञानलाई प्रचार गर्नका लागि सम्पूर्ण रूपले तयार छु। भगवान् गौतम बुद्ध भन्नुहुन्छ, प्रचारको काम निकै गाह्रो छ, तिमीले हरेक खालका मान्छेहरू भेट्न सक्छौ, क्रिटिसिजम्सहरू सुन्नुपर्ने हुनसक्छ, तिमी समस्यामा पर्न सक्छौ, भोकभोकै रहनुपर्ने हुनसक्छ, कैयौँ दिन तिमीलाई सुत्न नमिल्न सक्छ। त्यस्तो परिस्थितिमा के तिमी आफ्नो लक्ष्यमा अनवरत रूपले, निरन्तर रूपले लागिरहन सक्छौ? प्रचारकले भने, हे प्रभु, म मेरो जिन्दगीको लक्ष्य नै यही बनाएर हिँड्छु कि कसरी यो ज्ञानलाई धेरैभन्दा धेरै मान्छेमा फैलाउन सकौँ। भगवान् गौतम बुद्ध सोध्नुहुन्छ प्रचारकलाई, यदि तिमी प्रचारको क्रममा जाँदा तिमीलाई कसैले गाली गर्यो भने के गर्छौ? प्रचारक भन्छन्, हे प्रभु, कसैले गाली गर्यो भने म खुसी हुन्छु कि कमसेकम उनीहरूले मलाई पिटेनन् त, मलाई हातपात त गरेनन्, गाली त मेरो कुरामा चित्त नबुझ्न सक्छ। भगवान् गौतम बुद्ध मुस्कुराउँदै भन्नुहुन्छ, नट गर्दै भन्नुहुन्छ, बहुत राम्रो, यदि तिमीलाई कसैले पिटिहाल्यो भने चाहिँ के गर्छौ? तब प्रचारक भन्छन्, कमसेकम तिनीहरूले मलाई मार्न त मारेनन्, मलाई मार्न पनि सक्थ्यो, मेरो कुरामा चित्त नबुझ्न पनि सक्थ्यो। भगवान् गौतम बुद्ध, अँ, यदि तिमीलाई कसैले मारिहाल्यो भने के गर्छौ? तब ती प्रचारक भन्छन्, हे प्रभु, यो संसारलाई एउटा उज्यालो मार्गमा लैजाने यो ज्ञान जुन म बाँड्न गइरहेको छु, त्यो ज्ञान बाँड्ने क्रममा यदि मैले भगवत पदको प्राप्त गरेँ भने त मेरो लागि योभन्दा सौभाग्यको कुरा के हुन सक्छ? साँच्चीकै हामी जीवनमा खुसी हुने कोसिस हर पल गर्छौँ, खुसी हुने कडीहरू खोज्न थाल्छौँ। के भयो भने खुसी हुन्छु म, धेरै धन कमाएर मेरो परिवारमा सब कुछ राम्रो भइसकेपछि, मैले चाहेको कुरा किन्न सक्ने भएपछि, म मेरो लक्ष्यमा पुगेपछि, अनि यस्तै यस्तै सपनाहरू बुन्ने गर्छौँ। तर समस्या र यी जिन्दगीका चुनौतीहरू हामी सबैले भोग्ने गर्छौँ, यसबाट कसैले पनि पार पाउँदैन। त्यसै कारणले जब हामी हरेक परिस्थितिमा सकारात्मकता देख्न थाल्छौँ, पोजिटिभिटी देख्न थाल्छौँ, हरेक घटनाका त्यसका अन्तर्निहित पोजिटिभिटीहरू देख्न थाल्छौँ, तब हामीलाई खुसी हुनबाट कसैले रोक्न सक्दैन। यदि तपाईँ मलाई सोध्नुहुन्छ कि खुसी हुने, संसारमा खुसी, आनन्दित र सुखी हुने एउटै मात्र सूत्र के छ, मेरो जवाब त्यही हुन्छ कि find positivity in every circumstance। हरेक परिस्थितिमा ती सकारात्मकताहरूलाई भेट्टाउनु, सकारात्मक बन्न सिक्नुहोस्। जब सकारात्मक बन्न सिक्नुहुन्छ, तपाईँ कुनै परिस्थितिमा पनि चिन्तित रहनु हुँदैन, स्ट्रेस रहनु हुँदैन। त्यसै कारणले पोजिटिभ लिन सिक्नुहोस्, हरेक परिस्थितिमा रमाउन सक्नुहोस्। जिन्दगी छोटो छ। चराहरूले जसरी टुक्रेका रुखका हाँगाहरूबाट घर बनाउँछ, गुण बनाउँछ, त्यसै गरी हामीले पनि हाम्रो जिन्दगीलाई सजाउने यस्तै यस्तै समस्याहरू, यस्तै यस्तै अनेक खालका सुख दुःखका अनुभूतिले हो। त्यसैले सुख र दुःखलाई नेचुरल रूपले लिएर सकारात्मक भएर जिउन सिक्नु। There is no other rule to happiness. There is no other key to happiness than staying positive. सकारात्मक बन्नुहोस्, मुस्काएर जिउनुहोस् अनि आनन्दित रहनुहोस्। प्रणाम। Thank you.